पूर्व राजा ज्ञानेन्द्र शाहले अब आफू चुप लागेर बस्न नसक्ने भन्दै राजनीतिमा आउन सक्ने संकेत गरेका छन्। प्रजातन्त्र दिवसको अवसरमा शुभकामना दिँदै ज्ञानेन्द्र वीर विक्रम शाहदेवले देशमा भ्रष्टाचार, बेरोजगार र कुशासन मौलाएको बताउँदै राजनीतिक सहकार्य आजको आवश्यकता रहेको बताएका छन्। आफूले 240 वर्ष लामो ऐतिहासिक जनताको नासो जनताले नै बुझाएको, तर त्यसले अन्तर्राष्ट्रिय मान मर्यादा, राष्ट्रिय उत्पादनमुखी रोजगारमा आँच पुर्याएको भन्दै अब आफू चुप लागेर बस्न नसक्ने बताएका हुन्। पूर्व राजा ज्ञानेन्द्र शाहको शुभकामना पत्रमा लेखिएको छ, नेपाली दिदीबहिनी तथा दाजुभाइहरू, प्रजातन्त्र दिवसको सन्दर्भमा हामी प्रजातन्त्रका उत्प्रेरक हाम्रा पूज्य जिजुबुबा राष्ट्रपिता श्री 5 त्रिभुवन सहित प्रजातन्त्रका निम्ति त्याग, उत्सर्जन र योगदान गर्ने सबैको संस्मरण गर्न चाहन्छौँ। जनचाहना बमोजिम राज संस्थाले गद्दी दाउमा राखेर प्रजातन्त्रका लागि जनतासँग हातेमालो गरेको आठौं दशक पुग्दै गर्दा यसका सबल र सुधार गर्नुपर्ने पक्षको समीक्षा साथै ऐतिहासिक क्षणको विस्तारित एवं यथार्थपरक संस्मरण र पुस्ताको ज्ञान प्रेरणाका लागि आवश्यक भइसकेको छ। बडा महाराज धीराज श्री 5 पृथ्वीनारायण शाहदेखि आजको समयावधिसम्म हेर्दा नेपालको राज परम्परा सदा नै लोकतन्त्र सम्मत, प्रजातान्त्रिक युगानुकूल, हित जनहितकारी र विकासमुखी हुँदै आएको छ। नेपाल एकीकरणको झन्डै 240 वर्षपछि हामीबाट शासकीय सत्ता रूपी जनताको नासो जनतालाई नै बुझाएका थियौँ। विविधतापूर्ण नेपाल अधिराज्यलाई थप प्रतिनिधिमूलक र समावेशी बनाउने प्रयासको विस्तार स्वागतयोग्य भए पनि अहिले कुशासन, भ्रष्टाचार, निराश लाग्दो आर्थिक शिथिलता र सामाजिक विग्रहको चपेटामा नेपाल फसेको छ। प्रवृत्तिको विकास र अन्तर्राष्ट्रिय सन्निकटताको समाजमा आधुनिक अपेक्षाहरू सम्बोधन गर्ने विधि निषेध होइन, सहकार्यको राजनीति अन्तर्निहित छ। अहिलेको युवाको हकमा नेपालको इतिहासमै अद्वितीय जनसाङ्ख्यिक लाभांशको चरणबाट गुज्रिरहेको छ। यस्तो अवस्थामा अब नेपाल धेरै अवधि रहने छैन। युवाहरू आफ्ना सम्भावना र अवसरबाट वञ्चित हुने अवस्था आम नैराश्य बदलिने जोखिममा बढ्दो छ। हालै सम्पन्न आम निर्वाचनमा युवाहरूको सहभागिता र केही आश लाग्दा नतिजाहरूबाट मुलुकको आगामी दिनबारे आकलन गर्न सकिन्छ। विगत 20 वर्षमा दशौं लाख युवाहरू विदेश पलायन र फराकिलो डायस्पोराको निर्माण, विप्रेषण, समाज र अर्थतन्त्र दुवैको ठूलो मात्रामा आश्रित हुँदा सकारात्मक र नकारात्मक असरबारे आगामी उज्यालो भविष्यको लागि राष्ट्रिय बहस गर्न जरुरी भइसकेको छ। देश बलियो बनाउने, समाजलाई आफ्नो राष्ट्रिय परिचय सहित रूपान्तरण गर्ने र भावी पुस्तालाई समुन्नत नेपाल छोडेर जानका लागि राजनैतिक तथा सामाजिक रूपले दबाब दिन सक्ने युवा शक्ति बाहिर हुँदा राजनीतिक दलका नेताहरूलाई हाई सन्चो भएको होला। तर कडा मेहनत गरी आफ्नो खुट्टामा उभिन खोज्ने स्वाभिमानी नेपालीहरूलाई अहिले निराश छन्। देशभित्र उज्यालो सम्भावना नदेखिएकाले अप्रिय बाटो रोज्न बाध्य छन्। देशको परिस्थितिले आशा जगाउन नसक्दा हिमाल, पहाड र तराई मधेसका सबै दिन दुखी नेपाली दाजुभाइ दिदीबहिनीहरूले स्वदेशमै गरी खाने माहौल नहुनु भन्ने सोचले जरा गाड्दै जानु चिन्ताको विषय हो। स्वदेशमै उद्यम गर्ने र स्वदेशी उत्पादनलाई प्रोत्साहन गर्ने उद्देश्यले कर्मशील युवाहरू अगाडि बढ्न खोज्दैछन्। राज्यको बागडोर जजसका हातमा दोहोरिँदै तेहरिँदै आए पनि वा फेरिँदै बदलिँदै गए पनि हाम्रो विद्यमान राज्य व्यवस्थाले जनताको सुख शान्ति र राष्ट्रले श्री समृद्धिका कुनै गहन योगदान दिन सकेको देखिन्न। देश र जनताका भन्दा दलगत, पारिवारिक र व्यक्तिगत लोभ र लालचको जन्जालमा राजनीतिक दलका धेरै नेताहरू फसेका छन्। तिनका धेरै कार्यकर्ताहरूमा राजनीतिक छत्र छाया नभई जीवनमा केही हासिल गर्न सकिँदैन भन्ने मनोभाव विकसित गरिएको छ। प्रश्न गर्न नसक्दा वा नपाउँदा दलहरूले आन्तरिक सुधार एवं विकल्पको गुन्जाइस नदेखेको आभास समाजमा उजागर भएको छ। दलहरूले नेपालको निम्ति एवं मध्यवर्गको मुद्दामा मौन रहने प्रवृत्ति बढ्दो छ। शासकीय उत्तरदायित्व र गाम्भीर्यको कमी देशभित्रका सवालमा मात्र होइन, परराष्ट्र सम्बन्धमा पनि देखिन थालेको छ। नेपालको सार्वभौम परिचयमा नै आँच आउने गरी कमजोर मानसिकताका साथ स्वार्थ केन्द्रित अपरिपक्व राजनीतिक नीतिको अभ्यास गम्भीर चिन्ताको विषय भएको छ। नेपालको अत्याधिक बहुसंख्यक जनताले चाहेको निर्णय स्वीकार्ने हाम्रो वंशको परम्परा र संस्कार हो। शोकाकुल अवस्थाको अत्यन्तै प्रतिकूल र पलहरूमा पनि हामीले साम्यता र देशभक्ति गुमाएनौँ र देश छोडेर पनि गएनौँ। तर नेपालको निरन्तर अधोगतिप्रति अब हामी मौन रहन सक्दैनौँ। यी आहत वर्षहरूमा देशको दीर्घकालीन शान्ति, स्थिरता र अन्तर्राष्ट्रिय सम्मान र सार्वभौमतामा चिरा चिरा परेको छ। अब देश जोगाउन प्रजातन्त्रको लागि अपरिहार्य राजनीतिक दलहरू र लामो समय देशभक्तिपूर्ण ऐतिहासिक विरासत बोकेको राज संस्था आएर आपसी विश्वासका साथ सहकार्यका लागि विलम्ब गर्नु हुँदैन। पूर्व राजा ज्ञानेन्द्र शाहले शुभकामना पत्रमा थप लेखेका छन्, यस वर्ष यो दिवस मनाउँदै गर्दा नयाँ पहलहरूको प्रण गर्दै नेपालको प्रजातन्त्रलाई थप उन्नत र सार्थक बनाऊ। देशभक्ति, सुशासन, आर्थिक प्रगति, सार्वभौम भावना र सनातन धर्मसहितको नेपाली पहिचानको सम्वर्धन गर्ने गराउने धेरै मूल मान्यताको रूपमा स्थापित गरौँ। श्री पशुपतिनाथले हामी सबैको कल्याण गरून्। जय नेपाल। 2069 साल फागुन 7 गते भनेर लेखिएको छ।
दर्शकबिन, तपाईहरुलाई के लाग्छ, के अब नेपालमा राजतन्त्र पुनर्स्थापना हुन्छ? आफ्नो विचार तल कमेन्ट बक्समा छोड्न नभुल्नुहोस् भने आगामी दिनहरुमा यस्तै भिडियोहरु हेर्न हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोस्।